सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु ठग्ने 18 जना पक्राउ। फ्री भिसा फ्री टिकट कार्यान्वयनमा कडाई, 10,000 भन्दा बढी शुल्क लिए कडा कारवाही हुने।
अन्य गुनासो भएमा तत्काल आफूलाई परेका गुनासा वा समस्या टिपाउनु हुन सम्बन्धित सबैमा यस मन्त्रालय हार्दिक अपील गर्दछ।
उपसभामुखको टुङ्गो लगाउन दलहरूबीच छलफल जारी। परिचय पत्र बिना कांग्रेस महाधिवेशनमा प्रवेश गर्न नपाइने। सदस्यता अभियानसँगै कांग्रेसको जरा अभियान पनि सुरु। फेवाताल जोगाउन अवैध संरचना धमाधम हटाइँदै सङ्खुवा सभामै पेन्सन पट्टा वितरण सुरु। काठमाडौँ धाउनु पर्ने बाध्यता अन्त्य। स्वास्थ्य सेवाप्रतिको गुनासो सम्बोधन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन।
पुनः पनि त्यो विषयलाई अब गुनासो नआउने गरी कडाइका साथ कार्यान्वयन गर्नु भनेर सार्वजनिक रूपमा अपिल गरेको छ। त्यस्तो किसिमको गुनासो फेरि प्राप्त भएमा नियमअनुसार कारवाही पनि हुने बेहोरा चाहिँ सबैलाई जानकारी पनि गराइएको छ।
र इरानद्वारा अमेरिकाको युद्धविराम प्रस्ताव अस्वीकार। प्रधानमन्त्री कप क्रिकेटमा गण्डकी र एपीएफ विजयी।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
मध्यपूर्वमा भइरहेको द्वन्द्व, अन्तर्राष्ट्रिय व्यापारमा देखिएको बढ्दो अनिश्चितता र परम्परागत आर्थिक स्रोतहरू कमजोर हुँदै गएको अहिलेको अवस्थाले सहकारीको महत्व झन बढाएको छ। सदस्यबाट संकलन गरेको बचतलाई अवचलन गरेर गलत कार्य गरेका कारण हजारौं सहकारीहरूले पुरै अविश्वास हुनु पर्यो र सहकारीलाई ठगी गर्ने भाँडोको रूपमा दलका नेताहरूले प्रयोग गरे। सहकारीलाई सही ठाउँमा ल्याउन सके छरिएर रहेका स्थानीय साधन स्रोतहरू, मानव पुँजी र विदेशमा कार्यरत आप्रवासी श्रमिकले पठाएका स्रोतहरूलाई सदुपयोग गर्न सकिन्छ। त्यसैले सहकारीलाई सही बाटोमा ल्याउने र स्थानीय स्रोत साधनहरूलाई परिचालन गर्ने र परनिर्भरतालाई हटाउने कार्य गर्नु आवश्यक छ। अब खबर सुशीला श्रेष्ठबाट।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग तोकिए भन्दा बढ़ी शुल्क लिए कार्यवाही गरिने स्पष्ट पारेको छ। श्रम मन्त्री दीपक कुमार शाहले भिडियो सन्देश मार्फत नीति कड़ाईका साथ लागू हुने बताउनु भएको हो। सरकारको प्रावधान अनुसार वैदेशिक रोजगारीमा पठाउँदा अधिकतम 10,000 रूपैयाँ मात्रै सेवा शुल्क लिन पाइन्छ। यसभन्दा बढ़ी रकम असुल गरेमा सम्बन्धित कम्पनीमाथि कार्यवाही गरिने उहाँले स्पष्ट पार्नु भएको हो। कसैले बढ़ी शुल्क लिएको वा मागेको पाइएमा तत्काल उजुरी गर्न पनि उहाँले आग्रह गर्नुभयो।
वैदेशिक रोजगारमा जाने नेपाली युवाहरू विभिन्न प्रकारका कामदार भिसाको माध्यमबाट संस्थागत रूपमा 111 तथा व्यक्तिगत रूपमा 178 मुलुकहरूमा गइरहेको अवस्था छ। हाल नेपाल सरकारले इजाजत प्राप्त वैदेशिक रोजगार व्यावसायिक संस्थाहरूले रु 10,000 मात्र सेवा शुल्क लिई वैदेशिक रोजगारमा पठाउने प्रावधान रहेको छ। कोही कसैले उल्लेखित शुल्कभन्दा बढी रकम उठाएको, मागेको वा यस सम्बन्धी अन्य गुनासो भएमा तत्काल आफूलाई परेका गुनासा वा समस्या टिपाउनु हुन सम्बन्धित सबैमा यस मन्त्रालय हार्दिक अपील गर्दछ।
सरकारले उजुरीका लागि हेलो सरकार 1111 र समाधान कल सेन्टर 1141मा सम्पर्क गर्न आग्रह गरेको छ। साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत श्रमिकसँग सोधपुछ शुरू गरिएको छ। वैदेशिक रोजगार विभागले पनि म्यानपावर कम्पनीहरूलाई विवरण बुझाउन निर्देशन दिँदै निगरानी बढ़ाएको छ। विशेष गरी मलेसिया लगायतका देशमा पठाइएका श्रमिकबाट कति शुल्क लिइयो भन्ने प्रमाणसहित जानकारी मागिएको छ। तर व्यवसायीहरूले भने 10,000 रूपैयाँको सीमा अव्यवहारिक भएको भन्दै विरोध गर्दै आएका छन्। सीआईएनसँग कुरा गर्दै वैदेशिक रोजगार व्यवसायी महासंघका सल्लाहकार राजेन्द्र अधिकारीले भन्नुभयो,
टेकबहादुर गुरुङ चाहिँ राज्य मन्त्री भएको बेलामा चाहिँ त्यो अलिकति अव्यवहारिक 6 महिनाको लागि मात्रै एउटा परीक्षणकालको लागि भनेर त्यो 10,000 शुल्क तोकिएको थियो।
अनि पछि गएर फेरि त्यो चाहिँ कन्टिन्यू भयो। अनि हामी व्यवसायीले चाहिँ यो 10,000 शुल्कमा हामी पठाउन सक्दैनौँ, जस्तै कोरिया मोडल भयो अथवा इजरायल पठाउँदा राज्यले केही मात्रामा जाने जस्तो कामदारबाट चाहिँ उनीहरूले आफै टिकट काटेर जाने नियम बनाएको छ। हामी व्यवसायीले पनि यदि कुनै कम्पनीले टिकट दिन्छ भने फ्री अथवा फ्री भिजा फ्री टिकट दिन्छ अथवा इथिकल रिक्रुटमेन्टका कुराहरू छन् अथवा त्यसरी कम्प्लिट रूपमा शून्य लागतमा लान चाहन्छ कुनै कम्पनीले पनि त्यो उसले लान सक्यो। त्यसमा हामीले एम्बेसी एड्रेसेसन गर्दैखेरि चाहिँ त्यो तपाईँहरूले चाहिँ यो फ्रीमा दिने भने फ्रीमा भन्नुहोस्, होइन भने कामदारले यदि टिकट काट्नुपर्ने अवस्था छ भने टिकट काटेर आउने भन्ने त्यसरी गर्ने हो भने। र अनि हामी व्यवसायीलाई हाम्रो माग के छ भने एक महिनाको सेवा शुल्क बराबरको हामीले तलब के अरे सेवा शुल्क लिन पाइयो, अनि प्लस त्यसमा ट्याक्स मात्रै जोडेर लिने हो भने राज्यलाई ट्याक्स पनि आयो, व्यवसायीलाई अहिले 10,000मा पठाउन सक्ने कन्डिसन छैन।
उता कम्पनीले दिने नै भयो फ्री भिजा र फ्री टिकट दिँदाखेरि पनि मेनपावर व्यवसायीले चाहिँ यता श्रमिकबाट शुल्क उठाइरहेको भन्ने विषय पनि छ नि त।
अब त्यो विषयमा अब शुल्क उठेका विषयमा कसले उठायो, अब कुन आधारमा उठायो, सप्रमाण उठेका कम्प्लेन भएकाहरूमा त राज्यले हेर्नुपर्ने ठाउँमा वैदेशिक रोजगार विभागले पनि हेरिरहेको छ, त्यसरी गरेका कारबाहीहरू पनि छन्।
नवनियुक्त मन्त्रीज्यूले स्पष्ट रूपमा निर्देशन दिइसक्नु भएको छ, यदि तोकिएको शुल्कभन्दा बढी लिएको खण्डमा चाहिँ मेनपावर व्यवसायीहरूलाई कारवाही गरिने भनेर, तर त्यो गर्न सक्दैनौँ भनिरहनु भएको छ यहाँहरूले। अब के गर्नुहुन्छ? सरकारको निर्देशन नमान्ने?
होइन, अब यो विषयमा एकचोटि अब राज्यसँग हाम्रो पनि सम्बन्धित हाम्रो पनि छाता सङ्गठन छ, लगायत वैदेशिक यहाँभित्र पनि वैदेशिक व्यवसायीहरूको सङ्गठन छ। एकचोटि राज्यसँग हामी अब टेबल गर्छौँ। त्योभन्दा पछाडि यदि उहाँहरूले चाहिँ पेलेरै जाने, जबरजस्ती नै गर्ने खालको त्यसरी कुरा गर्नुभयो भने त भोलि हामीले वैदेशिक एउटा आन्दोलनको स्थितिमा पनि जानुपर्ने अवस्था हुनसक्छ, अथवा चाहिँ हामीले वैदेशिक रोजगारमा यो तरिकाले पठाउन सक्दैनौँ। राज्यले हाम्रो पहिला हाम्रो माग पुरा गरिदिनुहोस्, एक महिनाको तलब बराबरको सेवा शुल्क लिन पाउने, त्योभन्दा पछाडि कडाइका साथ नियम लागू गर्नुहोस्। यदि कुनै मेन पावरले त्योभन्दा बढी रकम उठायो भने एकदम हदैसम्मको कारवाही गर्ने, जरिमाना गर्ने, सजाय गर्ने, हदैसम्मको सजाय गर्ने नियम कानुन बनाउनुहोस्, त्यसमा हामी मान्छौँ। र हामीले त बार बार भनिरहेकै कुरा हो यो।
नेपालमा फ्री भिसा फ्री टिकटको नीति 2072 सालदेखि लागू भएको हो, जसले साउदी अरब, कतार, युएई, मलेसिया लगायत खाडी मुलुकमा जाने श्रमिकलाई आर्थिक भारबाट जोगाउने लक्ष्य राखेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नर्स तथा अन्य स्वास्थ्य कर्मीलाई न्यूनतम पारिश्रमिक र आवश्यक सेवा सुविधा उपलब्ध गराउने सम्बन्धित सबै स्वास्थ्य संस्थाहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले आज सामाजिक सञ्जाल मार्फत सूचना जारी गर्दै गत कार्तिक 15 गते भएको सम्झौता पूर्ण रूपमा लागू गर्न निजी मेडिकल र डेन्टल कलेज तथा अस्पतालहरूलाई ध्यानाकर्षण गराएको हो। यस सम्झौता अनुसार नर्स तथा अन्य स्वास्थ्य कर्मीहरूले न्यूनतम पारिश्रमिक र आवश्यक सेवा सुविधा पाउनुपर्ने व्यवस्था गरिएको छ। तर केही संस्थाहरूले अझै पनि सम्झौता कार्यान्वयन नगरेको भन्दै गुनासो आएको मन्त्रालयले जनाएको छ। त्यसैले अब मन्त्रालयले नियमित अनुगमनलाई कडाई गर्ने सीआईएनसँग कुरा गर्दै मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो।
विभिन्न ठाउँहरूबाट चाहिँ त्यस्तो गुनासो पाएपछि विगतमा स्वास्थ्य मन्त्रालयले पटक पटक न्यूनतम पारिश्रमिक चाहिँ उपलब्ध गराइदिनु नर्सहरूलाई र अरू स्वास्थ्य कर्मीहरूलाई पनि जो निजी क्षेत्रमा निजी अस्पतालहरूमा कार्यरत रहनु भएको छ उहाँहरूलाई उपलब्ध गराइदिनु भनेर पटक पटक सार्वजनिक सूचना पनि जारी गरेको, अनुरोध पनि गरेको, मन्त्रालयले सरकारहरूलाई बोलाएर छलफल पनि गरेर धेरैचोटि सहजीकरण गर्ने प्रयास गरेको। तर अहिले पछिल्लो समय पनि यो गएको एक हप्तामा हामीले हेऱ्यौँ भने यही विषयहरूलाई लिएर धेरै गुनासोहरू स्वास्थ्य मन्त्रालयमा र सम्बन्धित सरकारका अरू निकायहरूमा पनि परेपछि स्वास्थ्य मन्त्रालयले पुनः पनि त्यो विषयलाई अब गुनासो नआउने गरी कडाइका साथ कार्यान्वयन गर्नु भनेर सार्वजनिक रूपमा अपिल गरेको छ। त्यस्तो किसिमको गुनासो फेरि प्राप्त भएमा नियमअनुसार कारवाही पनि हुने बेहोरा चाहिँ सबैलाई जानकारी पनि गराइएको छ।
नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशनको तयारीलाई तीव्र बनाएको छ। महाधिवेशनलाई लक्षित गर्दै देशभर सदस्यता वितरण अभियानसँगै जरा अभियान पनि सञ्चालनमा ल्याइएको छ। पार्टीले केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण गर्दै उनीहरूलाई जिल्लामा खटाएर संगठन विस्तार र सुदृढीकरणको जिम्मेवारी दिएको छ। अभियान आजदेखि औपचारिक रूपमा शुरू भइसकेको छ। जरा अभियान अन्तर्गत संगठन बलियो बनाउने, निर्वाचनको समीक्षा गर्ने, नागरिकसँग प्रत्यक्ष संवाद बढाउने र सामाजिक गतिविधिमा पार्टीको सहभागिता बढाउने चार मुख्य उद्देश्य तय गरिएको उहाँले बताउनुभयो।
अब हामीले नागरिक अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर केन्द्रीय समितिले नै निर्णय गरेको छ। त्यसैले राष्ट्रिय स्तरमा बुद्धिजीवीहरूसँग, पेसाकर्मीहरूसँग नागरिक नेताहरूसँग, नागरिक तहका नेताहरूसँग केन्द्रीय सभापतिज्यूको नेतृत्वमा अन्तर्क्रिया गर्ने, समीक्षा गर्ने, कांग्रेसले किन चुनाव हार्यो र कांग्रेस फेरि रिभाइभ हुनका निम्ति कांग्रेसले के के गर्नुपर्छ भन्ने बारेमा राष्ट्रिय स्तरमै संवाद गर्ने गरी हामीले सभापतिज्यूको नेतृत्वमा चाहिँ अगाडि बढेका छौँ।
महामन्त्री प्रदीप पौडेलका अनुसार वैशाख महिनाभर प्रतिनिधिहरू जिल्लामै बसेर सदस्यता व्यवस्थापनमा सक्रिय रहनेछन्। यस अवधिभित्र सबै क्रियाशील सदस्यले अनिवार्य रूपमा आफ्नो सदस्यता अद्यावधिक गर्नुपर्नेछ। विमानस्थल क्षेत्रमा यात्रुहरूमाथि बढ्दो ठगी र हैरानी रोक्न नेपाल प्रहरीले सक्रियता बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रबाट यात्रुलाई दुःख दिने 18 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार ती व्यक्तिहरूले विमानस्थलमा आएका यात्रुहरूलाई हैरानी दिने, आफूले चिने जानेको होटलमा जबरजस्ती लैजाने र त्यसबाट कमिसन लिने जस्ता गतिविधि गर्दै आएका थिए। प्रहरी उपरीक्षक पवन भट्टराईका अनुसार पक्राउ परेका मध्ये 10 जना यात्रुसँग जबरजस्ती कमिसन लिने र दुर्व्यवहार गर्ने काममा संलग्न रहेको खुलेको छ। पोखरा महानगरपालिकाले फेवाताल किनारमा बनेका अवैध संरचनामा डोजर चलाएर भत्काउन शुरू गरेको छ। आज बिहानैदेखि शुरू भएको अभियानमा करिब 30वटा संरचना हटाइएको छ। सर्वोच्च अदालतले 7 वर्ष अघि नै फेवातालको 65 मिटरभित्र कुनै पनि संरचना बनाउन नपाइने र बनेका संरचना हटाउन निर्देशन दिएको थियो। महानगरका प्रमुख धनराज आचार्यका अनुसार प्रहरी परिचालन गरेर बिहानैदेखि भत्काउने काम शुरू गरिएको हो। फेवातालको जमिन फिर्ता ल्याएर यसको संरक्षण गर्ने लक्ष्य राखिएको उहाँले बताउनुभयो। साझा खबरमा अब विदेशको खबर। अमेरिकाको 48 घण्टे युद्धविराम प्रस्ताव इरानले अस्वीकार गरेको छ। वाशिङटनले युद्धविराम सुनिश्चित गर्न कूटनीतिक प्रयास तीव्र बनाएको भए पनि इरानले अस्वीकार गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। यद्यपि इरानले यस प्रस्तावको लिखित जवाफ पनि दिएको छैन, तर आक्रमण निरन्तर जारी राखेको छ। र खेल खबरमा प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा गण्डकी प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ विजयी भएका छन्। गण्डकीले दिएको 228 रनको लक्ष्य पछ्याएको कोशीले 9 विकेट गुमाएर 188 रन मात्रै बनाउन सक्यो। यस्तै आजै जनकपुर धाममा भएको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले कर्णाली प्रदेशलाई 10 विकेटले हराएको छ। कर्णालीले दिएको 108 रनको लक्ष्य पछ्याएको एपीएफले 12 ओभरमा कुनै पनि विकेट नगुमाई भेटाएको हो। प्रतियोगितामा 10वटा टोली रहेका छन्।
सुशीला श्रेष्ठ। बाजुरा जिल्लामा मातृभाषाको पठन पाठन प्रभावकारी नहुँदा गुरुङ समुदाय भाषा बच्दैन कि भन्ने चिन्तामा।
आउँदैन, म मात्र होइन बहिनीलाई पनि आउँदैन। बुझ्न चाहिँ बुझ्छु, गुरुङ भाषा बोल्न आउँदैन। म चाहिँ नेपालीमा कुरा गर्छु, अब घरको मान्छेले चाहिँ गुरुङ भाषाबाटै कुरा गर्छन्।
भाषा संरक्षणमा अभिभावक पनि जिम्मेवार हुनुपर्ने रिपोर्टसँगै शनिबार विशेष पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kadel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सुरक्षित रहौं। वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। स्थानीय सरकारलाई माध्यमिक शिक्षासम्मको अधिकार छ। अधिकार अनुसार उनीहरूले चाहेको पाठ्यक्रम, विषय र भाषाका बारेमा निर्णय गर्न पाउँछन्। तर बाजुरा जिल्लामा मातृभाषाको पठन पाठन प्रभावकारी नहुँदा गुरुङ समुदाय भाषा बच्दैन कि भन्ने चिन्तामा छन्।
बाजुराको बुढीनन्दा नगरपालिका वडा नम्बर 1 का सन्तोष गुरुङ कक्षा 12 मा अध्ययनरत हुनुहुन्छ। उहाँ अध्ययनरत जनप्रकाश माध्यमिक विद्यालयमा नेपाली र अंग्रेजी भाषामा अध्यापन गराइन्छ। गुरुङ मातृभाषामा पठन पाठन हुँदा बुझ्न सजिलो हुने विश्वास उहाँको छ।
आउँदैन, म मात्र होइन बहिनीलाई पनि आउँदैन। बुझ्न चाहिँ बुझ्छु, गुरुङ भाषा बोल्न आउँदैन। म चाहिँ नेपालीमा कुरा गर्छु, अब घरको मान्छेले चाहिँ गुरुङ भाषाबाटै कुरा गर्छन्।
घर परिवारमा अभिभावकहरूले नै बालबालिकासँग मातृभाषामा संवाद नगर्दा सानो उमेरदेखि नै भाषा सिक्ने अवसर बालबालिकाले गुमाउँदै गएका छन्। घरमै गुरुङ भाषा बोल्ने क्रम घटेका कारण पनि समस्या आएको छ। गुरुङ समुदायका अगुवा सर्पलाल गुरुङ।
अब घरमा पनि प्रायः जसो के हुन्छ भने बच्चा बच्चीहरू अब हामी अब यसै नेपालीसँगै बोल्ने हुन्छ। अब समुदायमा पनि हामी यस्तो एकदम छ्यासम्यास समुदाय, किनभने हामी गुरुङ समुदाय र अनि त्यसपछि नेपाली भाषा बोल्ने हामी अब अरू समुदायहरू सबै सँगै छ्यासम्यास भएको हुनाले अब बच्चाहरू प्रायः जसो उनीसँगै घुलमिल हुन्छन् स्कुलदेखि लिएर अब घर समुदायमा पनि भनौँ न। त्यही भएर किनभने हाम्रा बच्चाहरूले अब यो हाम्रो भाषा चाहिँ पछिल्लो पिँढीका बच्चाहरूले अलिक कम बोल्छन् कि अब कुनै कुनै बच्चाहरू त कुनै कुनै ठाउँमा त हाम्रा यस्ता बच्चा पनि भेटिएका छन् कि यो हाम्रो भाषा बुझ्दै नबुझ्ने खालका पनि छन्।
बाजुरामा 2078 को जनगणना अनुसार गुरुङ समुदायको जनसंख्या 1214 रहेको छ। सानो संख्यामा रहेको गुरुङ समुदायका अग्रजहरू मातृभाषा लोप हुने चिन्तामा छन्। सामाजिक अभियन्ता देवेन्द्र प्रसाद गुरुङ।
गुरुङ जातिहरू पनि छरेर बसेको स्थिति देखिन्छ। सबभन्दा पहिले त समुदायमा अलिकति झुप्रोपो बस्ने बसी यसको लोप हुन्थेन, यो छरेर बसेको नै हिसाबले नै यो लोप भएको देखिन्छ भन्ने। स्थानीय तहले नीति नै ल्याउनु पर्ने हुन्छ। नीति ल्याएर भाषा संस्कृतिको लागि अब अनुशिक्षण दिने, एक्सपोजरहरू गर्ने, विविध जनचेतनामूलक कार्यक्रम गर्यो भने यसले चाहिँ अलिकति टेवा दिन्छ भन्ने।
बाजुराको बुढीनन्दा तथा बडीमालिका नगरपालिका र हिमाली गाउँपालिकामा गुरुङ समुदायको बसोबास छ। पठन पाठनको बेलामा विद्यालयमा मातृभाषाको प्रयोग न्यून रहेको देखिन्छ। बुढीनन्दा नगरपालिकाका अनुसार 9वटा स्थानीय तह रहेको बाजुरामा सिद्धेश्वरी आवासीय आधारभूत विद्यालयमा मात्र गुरुङ भाषामा पढाइ हुन्छ। विद्यालयका शिक्षक गोपाल थापा।
गेवारम चाहिँ हुनुहुन्छ एउटा हाम्रो गुरु, उहाँ मार्फत चाहिँ मलाई चाहिँ त्यहाँ गुम्बा बस्ने बिहान बेलुका पूजापाठ गर्ने र अनि त्यहीँ नजिक एउटा सिद्धेश्वरी स्कुल आवश्यक विद्यालय छ, त्यहाँ चाहिँ अनि बिहान चाहिँ हाम्रै खुद आफ्नै भाषा चाहिँ पढाउने काम गर्छु म त्यहाँ। त्यो पुरानो केही शैलीमा त खासै नभएको अनुभव मलाई भइरहेछ। आफू पनि अहिले चाहिँ यही भाषा पढाइरहेको हुनाका कारणले होइन मलाई चाहिँ योप्रति धेरै चाहिँ चिन्ता छ।
बसाई सराई तथा अन्य समुदायको बाहुल्यता रहेको समाजका कारण पनि मातृभाषाको प्रयोगमा कमी आएको कतिपयको भनाइ छ। भाषा संरक्षण केवल कुनै निश्चित समुदायको मात्र नभई राज्यको पनि दायित्व हो। बुढीनन्दा नगरपालिकाका प्रवक्ता जङ्गबीर रोकाया।
विशेष गरेर त्यो सिद्धेश्वरी आवासीय विद्यालयमा त एउटा विषय उहाँहरूकै लागि पढाइ हुन्छ, एउटा विषयको थप भाषा संरक्षणका लागि हामीले यो बुढीनन्दा सरकारले अब के गर्न सकिन्छ, हामी यसको तयारीमा हामी यो खोजमा हामी लागिराखेका छौँ।
गुरुङ भाषा संवादको माध्यम मात्र नभई इतिहास, संस्कृति र पहिचानको महत्त्वपूर्ण हिस्सा हो। तर यसको संरक्षणका लागि स्थानीय सरकार, शैक्षिक संस्थाले नेतृत्वदायी र विशेष भूमिका खेल्नुपर्ने माग सरकारवालाको छ। शर्मिला रोकाया, CIN radio Budhinanda, Kolti, Bajura.
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ।
लोकबाजाहरूमा व्यावसायिक सम्भावना बढ्दै गए पनि पारिश्रमिक राम्रो नहुँदा वाद्यवादकमा निराशा।
म स्कुलहरूमा सिकाउँछु, मेरै घरमा आएर नि कति सिक्न आउँछ, मलाई मेरो बच्चालाई मादल सिकाइदिनु भन्छ। कोही चाहिँ ठुलो मान्छेहरू पनि मलाई रहर लाग्छ एकदम, यो सिकाइदिनु न, मादल सिकाइदिनु भनेर आउनुहुन्छ। ब्यान्डहरूमा अहिले ठुल्ठुलो कन्सर्टहरूको ब्यान्डमा पनि मान्छेहरूले बाँसुरी, खी, धिमीहरूलाई इन्क्लुड गर्न खोज्छ। अनि त्यसैले त्यही हिसाबले अब नयाँ नयाँ गीत बन्ने गीतहरूमा पनि त्यस्तै परम्परागत बाजाहरूको चाहिँ समायोजन चाहिँ भइरहेछ।
समायोजन हुन्छ। हो हो,
तर कति ठाउँमा चाहिँ के हुन्छ भने बजाइसकेपछि त्यो जुन पारिश्रमिक पाउने बेला चाहिँ भोलि दिन्छु, पर्सि दिन्छु, त्यस्तो त्यो चाहिँ फेस गर्नुपर्छ, त्यो चाहिँ छ।
त्यो समस्याहरू चाहिँ आउने भयो। हजुर,
विशेष संवाद सहितको शनिबारीय विशेष बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
उच्च गति भरपर्दो।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
साथी सन्तोष गन्धर्वले कुराकानी गर्नुभएको छ।
मैले सिक्न त स्कुलमा सिकेको थिएँ। स्कुलमा एक्स्ट्रा एक्टिभिटिजहरू मादल थियो, अनि मलाई त्यो केटाहरूले चाहिँ मादल क्लासहरू लिइरहेको थियो, त्यो मादलको आवाजले म एकदम एट्र्याक्ट भएर क्लासमा गएर म पनि सिक्ने भनेर त्यहाँदेखि सुरु गरेँ। अनि पछि एसएलसी सकेपछि मैले नुछेबहादुर डङ्गोल सरकोमा इन्स्टिच्युटमै गएर मादलको अझ धेरै क्लासहरू लिएँ। त्यहीँबाट मैले खी, ढोलक, अरू धिमेहरू बजाउन नै सिकेँ। अनि पछि सरले चाहिँ तिमीलाई आउँदो रहेछ, तिमीले यस्तो धेरै बजाउन नि तिमीले सक्नेछौ, तिमी गर्नुपर्छ भनेर सिकाइदिनु भयो। अनि त्यहीँबाट यस्तो बजाउने पनि मल्टी मादल बजाउन नि सिकेँ, गरेँ मैले।
तपाईँले अघि बजाउँदै गर्दाखेरि हामीलाई देखाउनु भयो एकैपटक धेरै मादलहरू सँगै बजाउँदाखेरि त्यसमा तालको कुराहरू आउला होइन, त्यो रिदम त एउटा फर्ममा आउनु पर्ला नि त होइन। अनि यो ज्ञान चाहिँ कसरी प्राप्त भयो? अनि एकैपटक धेरै प्याटर्नका मादलहरू बजाउँदाखेरिको होइन त्यो मेहनत, त्यो परिश्रम चाहिँ कसरी यहाँले सुरुवात अलिकति सुनाउन।
टाइमिङ बुझ्नुपर्छ मेन चाहिँ। अब अहिले मैले 2x4 र 6x8 एउटै त्यो टिकटिकमा हाल्यो भने एउटै टिकटिकमै बजाइसकेँ, यो त्यसरी बजाउने हो। अनि फर्स्ट फर्स्ट सुरु गर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो भएको थियो। यो बजाउँदाखेरि चाहिँ अलिक मान्छे बलियो हुनुपर्छ, स्ट्यामिना चाहिन्छ। एउटा बजाउने भन्दा नि यसमा धेरै इनर्जी लाग्छ क्या, स्ट्यामिना चाहिँ चाहिन्छ।
छोरी मान्छेहरू गीत सङ्गीतमा बाजागाजा बजाउने भन्दा पनि अरू अरू व्यवसायतिर लाग्दै हुन्थ्यो होइन, अरू पेसातिर लाग्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
सिलाइ गरे हुन्छ।
त्यो हुँदै गर्दाखेरि पनि यहाँले आफ्नो अध्ययन सँगसँगै जसरी नेपाली बाजा मादललाई चाहिँ लिएर आउनुभयो नि, सम्भवतः नेपाली साङ्गीतिक क्षेत्रमा महिलाहरूको मात्रै एउटा ब्यान्डको रूपमा श्रीतारा स्थापित थियो होइन, त्यो अलिकति जर्नी बताइदिनु न यहाँले चाहिँ।
हजुर। अब अहिले चाहिँ त्यो कुराहरू जुन तपाईँले भन्नुभयो नि, तपाईँलाई यो म्युजिकमा लाग्दै पढाइ अनि फ्यामिलीले कस्तो सपोर्ट, त्यो कुराहरू अहिले चाहिँ रमाइलो लाग्छ। तर त्यति बेला मलाई धेरै गाह्रो भएको थियो कि। अब घरबाट चाहिँ मलाई साइन्स पढ्नु भन्ने ऊ भयो। हाम्रो मामाहरू चाहिँ फार्मेसीको होलसेलहरू गर्नुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ फार्मेसी पढ्नुपर्छ भन्ने त्यो एउटा फ्यामिलीबाट चाहिँ त्यो एउटा त्यो थियो भनाइ। तर मलाई चाहिँ म्युजिक पढ्नु मन थियो, अनि फ्यामिलीबाट चाहिँ नगरे हुन्थ्यो जस्तो भन्नुहुन्थ्यो। अब अहिले आएर त सबै ठिक छ, तर त्यति बेला चाहिँ मलाई धेरै गाह्रो थियो। मेरो मनको रहर एउटा थियो, तर म अर्को गरिरहेको थिएँ। अब अहिले चाहिँ सजिलो भइसक्यो, अब मैले सबै गरेँ, सकाएँ।
अहिले के भन्नुहुन्छ घरमा चाहिँ?
अहिले राम्रो मान्नुहुन्छ, गरिरहेछौ, गर्नुपर्छ भन्ने अहिले सपोर्ट गर्नुहुन्छ धेरै पहिलाभन्दा। पहिला नि नगरेको चाहिँ होइन उहाँहरूले।
तपाईँको अगाडि साना मादलहरू देखिरहेको छु मैले होइन, यसलाई हामी सुन्छौँ, यहाँले कसरी बजाउनुहुन्छ?
यो मादलहरूको पनि स्केल हुन्छ, सारे गम पद निसा हुन्छ होइन। अनि यसरी बजाउनेलाई चाहिँ मादल तरङ भन्छ। यसमा चाहिँ सर्टेन पिसहरू अब मिलाएर कम्पोजिसनहरू देखाउने त्यस्तो खालको स्केल नै मिलाउने हो, सारे गम नै मिलाउने हो। मेरो इच्छा नै एकदम ठुलो इच्छा थियो मादल बजाउनु, मलाई रहर लाग्थ्यो, मैले यहाँबाट पैसा कमाउँछु, म अरूलाई सिकाउन जान्छु, त्यस्तो मैले त्यहाँसम्मको चाहिँ सोचेको थिएन। मलाई जस्ट मन पर्थ्यो मादलको आवाजहरू मनपर्ने त्यो। अनि पछि आएर चाहिँ यही अब जति हामीले प्रोग्रामहरू गर्दै गयो, जति म बाहिर निस्किन सकेँ, अब अझ त त्यति त सकेको छैन किनभने मेरो फार्मेसी भयो, म फार्मेसीमा धेरै मेरो म्युजिक भन्दा नि त्यसमा धेरै टाइम बित्छ नि त। मैले अझ सके फार्मेसी म्युजिक नै पढेर अझ म्युजिकमै उ गर्न सकेँ भए म अझ धेरै राम्रो हुन्थ्यो होला, तर गर्न चाहिँ गरिरहेको छु रहर र प्लस अब व्यवसाय भन्दा तपाईँले व्यवसायको क्वेसन गर्नुभयो नि, म स्कुलहरूमा सिकाउँछु, मेरै घरमा आएर नि कति सिक्न आउँछ, मलाई मेरो बच्चालाई मादल सिकाइदिनु भन्छ, कोही चाहिँ ठुलो मान्छेहरू पनि मलाई रहर लाग्छ एकदम यो सिकाइदिनु न मादल सिकाइदिनु भनेर आउनुहुन्छ। ब्यान्डहरूमा अहिले ठुल्ठुलो कन्सर्टहरूको ब्यान्डमा पनि मान्छेहरूले बाँसुरी, खी, धिमीहरूलाई इन्क्लुड गर्न खोज्छ। अनि त्यसैले त्यही हिसाबले अब नयाँ नयाँ गीत बन्ने गीतहरूमा पनि त्यस्तै परम्परागत बाजाहरूको चाहिँ समायोजन चाहिँ भइरहेछ।
समायोजन हुन्छ। हो हो,
तर कति ठाउँमा चाहिँ के हुन्छ भने बजाइसकेपछि त्यो जुन पारिश्रमिक पाउने बेला चाहिँ भोलि दिन्छु पर्सि दिन्छु त्यस्तो त्यो चाहिँ फेस गर्नुपर्छ, त्यो चाहिँ छ।
त्यो समस्याहरू चाहिँ आउने भयो। हजुर, यो पछिल्लो समय फेरिएको जस्तो पाउनु भएको छ कि त्यही नै हो?
मलाई अब थिएटरमा काम गर्ने साथीहरूले पनि आओ मेरोमा पनि हाम्रोमा पनि सँगै गरौँ भन्ने साथीहरू पनि छ। तर मसँग चाहिँ मेरो अब अर्को प्रोफेसन पनि भएकोले म त्यति धेरै हिँड्न चाहिँ पाउँदिनँ। अनि छ तपाईँले भने जस्तै पहिलाको कम्पेयरमा चाहिँ यो मौलिक बाजाहरू चाहिँ इन्क्लुड गर्ने, रक त्यो त्यहाँ रक कन्सर्ट भए पनि त्यो एउटा चाहिँ हाल्नुपर्छ, एउटा बजिनुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ आइसक्यो मान्छेमा। अनि केटीहरूमा पनि अब केटीहरूको अलि मनोबल कम हुन्छ र उनीहरूले कतिजनाले छोडिदिन्छ क्या, यसरी त सकिन्न भनेर, त्यस्तो चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ मेन चाहिँ कन्टिन्युटी दिनुपर्छ, अगाडि चाहिँ बढिरहनुपर्छ। अनि पछि समयले पनि साथ दिँदै जाँदो रहेछ।
मादल बजाएर बाँच्न सकिन्छ?
गर्यो भने सकिन्छ, एउटै फिल्डमा लागेर मान्छेले गर्यो भने सकिन्छ। सकिन्न चाहिँ म नेगेटिभ चाहिँ छुइनँ, म पोजिटिभ छु। मलाई अब रहर भएको मान्छेलाई उसले उसको आत्माले के चाहिन्छ त्यो दियो भने चाहिँ सकिन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग तोकिए भन्दा बढ़ी शुल्क लिए कारवाही गर्ने स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नर्स तथा अन्य स्वास्थ्य कर्मीलाई न्यूनतम पारिश्रमिक र आवश्यक सेवा सुविधा उपलब्ध गराउने सम्बन्धी स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। नेपाली कांग्रेसले आफ्नो 15औं महाधिवेशनको तयारी तीव्र पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रबाट यात्रुलाई दुःख दिने 18 जनालाई नियन्त्रणमा लिएको छ। पोखरा महानगरपालिकाले फेवाताल किनारामा बनेका अवैध संरचनामा डोजर चलाएर भत्काउन शुरू गरेको छ। अमेरिकाको 48 घण्टे युद्धविराम प्रस्ताव इरानले अस्वीकार गरेको छ। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका खेलमा गण्डकी प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ विजयी भएका छन्। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि चैत 22 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।